एक दुई दिन अगाडि मात्र होइन, हलगडाको त्यो ठ्याक्क चोकको पश्चिमपट्टि सायदै त्यहाँनिर आगो लागि भयो होइन। त्यहाँको भिडियो पनि मैले हाल्न पाएको छैन। आज फेरि यो इटहरीको सेन्टर प्लाजामा चाहिँ फेरि यो रेस्टुरेन्टमा चाहिँ फेरि आज आगो लागेको छ क्या। पुरै ट्राफिक चोकमा, ट्राफिक चोक त होइन यो, तर पुरै इटहरी चोकमा चाहिँ पुरै ट्राफिकै ट्राफिक छ होइन, भिड हुल धेरै छ। यो लाइन त पुरै क्लोजै छ क्या। सो यो आगो लागि यो गर्मीमा चाहिँ सो बचेर बसौँ क्या, यसरी आगो लागिरहेको हुन्छ होइन। सो सबैजना बचेर बसौँ होइन, आफ्नो घरमा हेरौँ, कुनै पनि त्यस्तो आगो लाग्ने सामानहरू छ भने त्यहाँबाट हटाइदिइहालौँ होइन। यसरी आगो लाग्यो भने धेरै धनजनको चाहिँ नाश हुन्छ होइन। सो सबैलाई चाहिँ त्यही अनुरोध छ क्या, सबैजना बचेर बसौँ होइन। यो गर्मीमा चाहिँ सबै चिजहरू अहिले सुकेको हुन्छ, पात पतिङहरू सबै सुकेको हुन्छ क्या। सो त्यसैले लापरवाही चाहिँ नगरौँ। अब के कारणले चाहिँ आगो लागेको हो यहाँ होइन, यत्रो होटलमा, होटलभित्र त्यो सिसा तिसामा सम्म आगो लागेको छ भनेपछि त अब खै के भन्नु होइन। यो सबै यो के हो यो त्यस्तो यो एल्युमिनियम यहाँ सबै आगो लागेको हो कि त्यो ग्लासहरू सबै झारामझुरुम गएको छैन। दमकलहरू या तिन चारवटा दमकलहरू आइसकेको छ होइन। सो इटहरी चोकमा चाहिँ यत्तिको जाम छ है, चोकमा यत्तिको होइन, गाडी घोडाहरू पुरै तनावग्रस्त छ अहिले होइन। सबैले अब त्यही हो, मान्छे आगो लागेको भन्दा पनि मान्छेको भिड चाहिँ ज्यादा हुन्छ, त्यही हो। मान्छे नेपालमा चाहिँ त्यस्तै हो होइन, मान्छे चाहिँ धेरै नै आउँछन् क्या। अलिकति सानो केही भयो भने चाहिँ मान्छेको हुल यस्तो छ है। म चाहिँ परैबाट भिडियो निकाल्दैछु, तर त्यो अगाडिपट्टि हेर्दाखेरि चाहिँ यत्तिको भिड छ आज चाहिँ, आमामा सेट। माथि माथि पनि फायर टिम चाहिँ माथि पनि।